प्रचार पनि। हिजो बेलुकाको कुरा हो, जब म गलेर बेलुका घर आएँ र नेट चलाउन खोज्दाखेरि मेरो फोनमा नेट चलेन। र किन चलेन भनेर विचार गर्दाखेरि के भयो भने राउटर चाहिँ टाढा रहेको रहेछ र मेरो कोठामा चाहिँ राम्रो सिग्नल नै आएको रहेन रहेछ। अब यसको लागि मैले के गर्ने भनेर धेरै खोजेँ। यदि खोजिसकेपछि मैले एउटा विकल्प थाहा पाएको छु। यो एपलाई इन्स्टल गर्नुहोला। यो एपको नाम चाहिँ नेट सेयर भनेर रहेको छ। यो एपलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। त्यसपछि क्लोजमा क्लिक गरेर माथिपट्टि स्टार्ट वाइफाई हटस्पट लेखेकोमा क्लिक गर्नुहोला। यसपछि तपाईँको नयाँ हटस्पट स्टार्ट हुनेछ, जस कारण चाहिँ टाढासम्म पनि तपाईँको फोनलाई चलाउन सकिनेछ। त्यसपछि लोकेसन एक्सेसलाई अन गरिदिनु होला र हटस्पटलाई पनि अन गरिदिनु होला। र यहाँनिर अन भइसकेको छ। त्यसपछि देख्न सक्नुहुन्छ यसको तपाईँले छुट्टै नाम र पासवर्ड जेनेरेट हुनेछ। मैले अन गरेपछि यहाँनिर WPS भन्ने अप्सनमा पनि टिक लगाइदिनु होला र अर्को अप्सनमा पनि टिक लगाइदिनु होला। अब यसपछि हामीले अर्को फोनमा यो हटस्पटलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुनेछ। तपाईँको यदि राउटर टाढा छ भने बिचमा यो फोनलाई राखिदिनु होला र आफ्नो कोठामा आएर अर्को फोनमा फेरि अर्को यही सेम एपलाई इन्स्टल गर्नुहोला। यसको लागि चाहिँ मैले अर्को फोनमा आएको छु र यसपछि एपलाई इन्स्टल गर्दैछु। एपलाई इन्स्टल गर्न हालिसकेको छु। एप इन्स्टल हुँदैछ भने एप इन्स्टल भइसकेपछि यो एपलाई पनि ओपन गर्नुहोला। र अघि हामीले जसरी हटस्पट स्टार्ट गरेको थियौँ यसमा चाहिँ स्टार्ट गरेर हुँदैन, यसमा चाहिँ हामीले कनेक्ट गर्नुपर्ने हुनेछ। यसको लागि चाहिँ त्यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ कनेक्ट लेखेको अप्सन, त्यसमा क्लिक गर्नुहोला र यसपछि एकछिन पर्खिनुहोला। यसपछि आइडी पासवर्ड हाल्न लाउनेछ। त्यसपछि तपाईँको हटस्पट चाहिँ कनेक्ट हुनेछ। मेरोमा यहाँ देख्न सक्नुहुन्छ हटस्पट चाहिँ कनेक्ट भइसकेको छ। यसपछि अब यसलाई स्पिड टेस्ट गरेर हेरौँ न त कतिको स्पिड चल्दो रहेछ भनेर म चेक गर्दैछु। यसको लागि चाहिँ तपाईँले सबैभन्दा सुरुमा हाम्रो स्पिड चेकरमा जाउँ न त, ब्रेभमा गएर स्पिड चेकर भनेर जानु होला। म पनि ब्रेभमा जाँदैछु र ब्रेभमा गएर मैले पनि स्पिड चेकर नामको वेबसाइटबाट लगइन गरिसकेको छु। त्यसपछि गो गर्न साथ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि मेरो वाइफाई कतिको स्पिड चलिरहेको छ भनेर, जुन चाहिँ धेरै टाढा रहेको छ। मैले के गरेँ भन्दा चाहिँ हटस्पट यसमा स्टार्ट गरेँ अर्को फोनमा, कुनै पनि पुरानो फोनमा, र त्यो फोनलाई चाहिँ बिच बाटोमा अथवा कतै राखेँ जसबाट चाहिँ मेरो कोठासम्म रेन्ज पुगोस्। जस्तै राउटर 5वटा कोठा उता छ भने 2-3वटा कोठा यता आफ्नो मोबाइल फोनलाई यसरी चार्जमा छोडेर छोडिदिनु होला। त्यसपछि आफ्नो कोठामा आएर यो हटस्पटलाई कनेक्ट गरेर मस्तसँग नेट चलाउन सक्नुहुनेछ। र यति भइसकेपछि यसरी तपाईँले वाइफाईलाई बन्द पनि गर्न सक्नुहुनेछ। Thank you.